दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता पूर्व मन्त्री पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ आनन्द पोखरेलसँग संवाद गर्नेछौँ। सर्वप्रथम आजदेखि छठ पर्वको रौनक सुरु भएको छ। छठ पर्व सुरु भएको छ, हर्ष उल्लासका साथ तयारीमा जुटेका छन्। त्यसैगरी मधेसमा अहिले हुन त यो देशभरि नै यसको तयारी थालिएको छ। काठमाडौँ कैयौँ पोखरी तलाउहरू सजावट भइसकेका छन्। सबै नेपालीहरूलाई छठको शुभकामना छ। जसरी उल्लासपूर्वक यो छठको लागि हामी तयारी गरेर चाहिँ अगाडि बढिसकेका छौँ छठी माताको पूजाको लागि। यसले सधैँ उल्लास ल्याओस्, उत्सव ल्याओस्, हामी सबैले शुभकामना दिन चाहन्छौँ। अब आजको विषयवस्तुतिर लागौँ। आजको विषयमा संवाद गर्नेछौँ। टिकटक प्रतिबन्ध लगाएसँगै यसले बहस पाएको छ। बहस दुई धारमा पाएको छ। एक थरले भन्दैछन् टिकटक प्रतिबन्ध ठिकै भयो, सामाजिक सञ्जाल निकै नै अराजक बन्दै थियो र यसलाई नियन्त्रण गरेर सरकारले राम्रो गर्यो भन्ने एउटा बहस छ भने अर्को थरले भन्दै गरेका छन् सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भनेको व्यक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्ध हो, सङ्कुचन हो भनेर पनि व्याख्या हुन थालेको छ। किन यो टिकटकले समस्या ल्यायो त? किन विवाद गर्ने आज टिकटक? हामी आज यो पाठमा केही संवाद गर्छौँ। त्यसैगरी नेकपा एमालेको मङ्सिर 14 गतेदेखि सुरुवात हुने मध्य पहाडी लोकमार्ग यात्रा समृद्धिको यात्रा भनेर व्याख्या गरेको छ। यो यात्रा किन समृद्धिसँग जोडित, आज हामी यो पाठमा केही संवाद गर्छौँ। लगायत पछिल्लो समय देखिएका चाहिँ नि सडकदेखि सदनसम्म देखिएका चाहिँ नि गणतन्त्रप्रतिका चाहिँ नि आवाजहरू, विरुद्धमा उठेका आवाजहरू र सर्वदलीय बैठकले निकालेको निष्कर्षमा पनि हामी केही संवाद गर्नेछौँ। कार्तिक 21 गतेको सर्वदलीय बैठकमा भएको सहमति, सम्झौता र निर्णयलाई पनि लिएर केही संवाद गर्नेछौँ आज हामी। लगायत एमालेको अभियान, अब एमाले कसरी अगाडि बढ्छ लगायत केही पाटोमा संवाद गर्नेछौँ, किनकि सरकारको लागि सहकार्य गर्छ भन्ने एक खालको बहस पनि चलिरहेको छ नेपाली काङ्ग्रेससँग। यो सत्य हो कि होइन, हामी यी केही पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द पोखरेललाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद विष्टजी।
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट ढिलै भयो भने तिहारको शुभकामना, दसैँको शुभकामना र आजदेखि छठ पर्व सुरु भएको छ, यसको शुभकामना छ तपाईँलाई।
तपाईँलाई पनि र तपाईँको सञ्चार संस्था माउन्टेन संवाद सपरिवारलाई मेरो पनि शुभकामना।
अब संवाद सुरुवात गरौँ। अहिले टिकटकमाथि प्रतिबन्ध भएसँगै बसले तीव्रता पाएको छ। ठ्याक्कै एमालेको धारणा के हो यसमा?
मूलत सामाजिक सञ्जालहरू टिकटक मात्रै होइन, सबै प्रकारका सामाजिक सञ्जाल र ग्लोबल्ली अहिले प्रयोगमा छन् ती चिजको बारेमा अनुशासन कायम गर्नु, अराजकता अन्त्य गर्नु, नियमन गर्नु लोकतन्त्रको सुन्दर पक्ष हो। लोकतन्त्रले कुनै पनि सञ्चार माध्यमलाई प्रतिबन्धको अनुमति दिँदैन, नियमनको अनुमति दिन्छ। त्यसैले अहिलेको जुन प्रतिबन्ध सायद हाम्रो संविधान, जनताको मौलिक हक र सूचना हकको विरुद्धमा छ। तर त्योभन्दा पहिले हामीले के हेर्नुपर्छ भने हामीले किन यो सञ्चार माध्यम, सामाजिक सञ्जालहरू, टिकटकहरू, विकृतिहरू भित्र्याएका छौँ? भित्र्याउनु पछाडिका कारणहरू छन्, कुन प्रेरक तत्त्वले भूमिका खेलेको छ र हाम्रो समाजको जेनेरेसन किन अराजक भन्दैछ, त्यसलाई कसरी हामीले चाहिँ विधिसङ्गत ढङ्गले ल्याउने र नैतिक र एउटा आम रूपमा चाहिँ चरित्रको निर्माण गर्ने क्रममा जुन हामीले राज्यले नेतृत्व गर्नुपर्थ्यो त्यो नेतृत्व गर्न नसक्ने अनि प्रतिबन्ध लगाएर समस्या समाधान खोज्छु भन्ने कुरा चाहिँ हाम्रो 2072 को संविधान र यसको चाहिँ मौलिक हकले यसलाई अनुमति दिँदैन। किन सरकार यो प्रतिबन्ध गर्दैछ? हुन त हामीले हिजो नेकपा एमालेको सरकार तर केपी ओली हुँदाखेरि सामाजिक सञ्जाल नियमन गर्न एउटा ऐनको पनि ल्याएका थियौँ। त्यो ऐन ल्याउँदाखेरि सायदै तपाईँले पनि देख्नुभएको होला, माइतीघर मण्डलमा वितण्डा मचाइयो, सारा गरियो, सारा मुलुक विरुद्धमा उत्रिए। हामीले त्यति बेलै एउटा नियमन गर्न खोजेका थियौँ, प्रतिबन्ध होइन र ठिक काम गर्नलाई प्रोत्साहन, बेठिक काम गर्नलाई नियमन गर्न खोजेका थियौँ। त त्यति बेला विरोध गर्ने यही तब्का हो र स्वयं प्रचण्डजी पनि पार्टीभित्रै बसेर एउटै पार्टीभित्र त्यति पनि उहाँ पनि नियमनको विपक्षमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा नियमनको विपक्षमा थियो। तर अहिले उहाँले यसलाई प्रतिबन्ध लगाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँको दोहोरो चरित्र 74-75मा देखिएको एउटा चरित्र, अहिले 80मा देखिएको अर्को चरित्र र सामाजिक सञ्जालको टिकटकलाई प्रतिबन्ध लगाउने तहसम्म पुग्नु यो राम्रो सुखद पक्ष होइन। यसले लोकतन्त्रलाई प्रवर्धन गर्न, सामाजिक चेतना जगाउन, परिवर्तन जनताको तहसम्म पुर्याउन सहयोग गर्दैन भन्ने लाग्छ मलाई।
सरकारले प्रश्नमा बोलेको छ, पारिवारिक सम्बन्ध र सद्भावलाई चाहिँ कायम गर्नुको लागि हामीले प्रतिबन्ध गर्यौँ। तपाईँहरूले कसरी अर्थ्याउनु भएको छ यसलाई?
होइन, यो टिकटक हुँदा चाहिँ पारिवारिक सम्बन्ध र सद्भाव बचाउने कुरा त्यो परिवारले जान्ने कुरा हो, नेपाली जनताले जान्ने कुरा, यसका श्रोता र दर्शकहरूले जान्ने कुरा हो। र त्यसले गर्दा के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो नियमन गर्नु जरुरी थियो। त्यसो नभनिकन प्रतिबन्ध गर्नु चाहिँ टिकटकमाथिको पूर्वाग्रह हो र आलोचना, सरकार आलोचना सहन सक्दैन भन्ने एउटा सन्देश गएको छ अहिले।
त तपाईँहरूको पनि दायित्व होला। तपाईँ त एउटा पाको नेता, अनुभवी नेता पनि, पूर्व मन्त्री पनि पटक पटक भइसक्नु भएको छ। तपाईँले यो संवाद गर्दै गर्दाखेरि अहिले चाहिँ नि टिकटकमा रातभरि लाइभ बस्ने, त्यो लाइभमा पनि तल्लो स्तरका चाहिँ संवाद हुने, जुन उर्वर समय हो युवाहरूको, कहाँ तल्लिन्छन्? टिकटक संवादमा तल्लिन्छन्। अनि त कैयौँले भने हाम्रो रोजीरोटी चाहिँ खोसिएको छ। यदि त्यो संवाद उहाँहरूको साँच्चीकै राम्रो संवाद हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो भने ठिकै पनि हुन्थ्यो होला। तर घन्टौँ चाहिँ टिकटकमा बिताउँछन्, त्यो संवाद केमा छ? गलत र तल्लो भाषा स्तरमा छ।
मैले भने यो माध्यम कुनै पनि अनुचित होइन, त्यो माध्यमलाई प्रयोग गर्ने तरिका अनुचित हो। र मैले भने हाम्रो जेनेरेसन, हाम्रो पुस्ता कस्तो नैतिक धरातलमा विकास भएको छ, कस्तो सांस्कृतिक र सांस्कृतिक परिवेश र विकास हुँदैछ, कस्तो शिक्षासँग परिचय हुँदैछ, अगाडि बढ्दैछ, त्यो चाहिँ चिन्ताको विषय हो। त्यो चिन्ताको विषयलाई हाम्रो जेनेरेसनलाई, हाम्रो सन्तानहरूलाई, प्रत्येकका बाआमा घरमा छन् अनि सन्तानहरू छन्, तिनले चाहिँ आफूले बुझ्नुपर्ने र आफूले अनुशासनभित्र राख्नुपर्ने। अलिअलि विकृति कहानी हेऱ्यो भने आमा छोरी पनि सँगै टिकटकमा खेल्ने, अनि छोरा र बाउ पनि सँगै टिकटकमा खेल्ने, त्यो खालको एउटा चाहिँ गलत तरिकाबाट टिकटकको अभ्यासहरू हुँदै थियो। त्यो अभ्यास नियन्त्रण गर्नु भनेको हाम्रो पुस्तालाई, हाम्रो समाजलाई एजुकेट गर्नु हो। एजुकेट गरेर अनि ऐन कानुन बुझाउने हो, त्यही अनुसार नियन्त्रणको व्यवस्था गर्ने हो र त्यसलाई राम्रो कामको, त्यही समाजलाई पनि राम्रो प्रोडक्टिभ काममा लगाउनको लागि चाहिँ प्रेरित गर्नुपर्छ। त्यसो नगरिकन प्रतिबन्ध 81 प्रतिबन्ध गराउनु चाहिँ साँचो अर्थमै राम्रो होइन, यो बेठिक काम नै हो।
अब यो बालबालिकाको मात्र कुरा रहेन, तपाईँले अघि भन्नुभयो परिवारले पनि नियन्त्रण गर्नु पर्यो। एकदम पाको उमेरका पनि नेकपा माओवादी केन्द्रले आफ्नै चाहिँ पार्टीको कार्यकर्तालाई निलम्बन गर्नुभयो, हटाउनु भयो भनेपछि पैसाको लागि भनेर नाङ्गिन पनि तयार भए, निष्पक्ष हुनु पनि तयार भयो भनेर त सामाजिक सञ्जालमा बाहिर आएको छैन। अहिले तपाईँले पनि कैयौँ समयमा त हेर्न सक्नुहुन्न समाजमा बसेर, त्यति असभ्य बन्दैको समाज भने चाहिँ भोलि यसले त पक्कै पनि चाहिँ समाजलाई त नकारात्मक असर पार्छ होला नि त।
हो, मलाई भन्न अप्ठ्यारो छैन, मैले टिकटक हेरिनँ अहिलेसम्म, त्यो एपै मैले खोलेर हेरिनँ, त्यस कारण म त्यहाँ सही त जान्न। तर म यति भन्छु, कुनै पनि सञ्चार माध्यमले गलत कुरा मात्रै सिकाउँदैन, गलत अभ्यास मात्रै सिकाउँदैन, सही अभ्यास पनि सिकाउँछ। अहिले भएका सामाजिक सञ्चार विभिन्न पोर्टलहरू पनि गलत ढङ्गले परिचालित भएका छन्, युट्युबहरू पनि गलत ढङ्गले परिचालित भएका छन्, एकले अर्कालाई तेजोवध गर्ने, नेगेटिभ जनमत क्रिएसन गर्ने काममा पनि लागेका छन्। त्यसकारण सञ्चार माध्यम आफैमा बेठिक होइन, त्यसलाई प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ बेठिक हुन्। त्यसकारण यी चिजहरू लोकतन्त्रमा प्रतिबन्धले होइन, नियमनले, नियन्त्रणले ठिक ठाउँमा ल्याउन सकिन्छ। त्यहाँदेखि प्रतिबन्ध अहिले खास मेरो मैला लागेको प्रतिबन्धले जनताको सूचनाको हकलाई कुण्ठित गरेको छ, मौलिक हकलाई चाहिँ प्रतिबन्ध लगाउने प्रयत्न गर्छ। यसो गर्नु बेठिक छ र उसले सरकारले अपिल गर्नुपर्छ, सचेत गराउनुपर्छ, परिवारलाई पनि त्यसको अनुगमन गराउन लाउनुपर्छ, राज्यका निकायलाई अनुगमन गराउन लाउनुपर्छ र राजनीतिक दलहरूले पनि सामाजिक सञ्जालको प्रक्रियालाई एउटा एजेन्डा बनाएर अगाडि बढाउनुपर्छ। प्रतिबन्ध यसको समाधान होइन।
फेरि यसको मतलब सरकारले चाहिँ सामाजिक सञ्जाल पुरै बन्द गरेको त होइन नि, कुनै एउटा सन्दर्भ भनौँ टिकटक मात्रै बन्द गरेको त हो नि।
यो होइन, त्यही त
जे काम हामी टिकटकमा अरू अरू ठाउँमा गर्न सक्छौँ, अरू प्लेटफर्ममा पनि गर्न सक्छौँ।
होइन, यसो हो, टिकटक मैले टिकटक अरू प्लेटफर्ममा त्यो गलत ढङ्गले प्रयोग गर्न सक्छन्, त्यो चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यस कारण यी चिजहरू प्रतिबन्ध लोकतन्त्रको, हाम्रो जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक र हामीले संविधान जुन बनाएका छौँ त्यसको र यो प्रतिबन्धको बिचमा मेल खाँदैन, भेट हुँदैन।
अब थोरै चीनको सन्दर्भ जोड्छु म तपाईँलाई। यसको उत्पादक कम्पनी भनेको चीन हो, चीन सरकारले उत्पादन गरेको टिकटकलाई। चीनमा चाहिँ नि न टिकटक चलाउन पाइन्छ न फेसबुक चलाउन पाइन्छ, विच्याट भन्ने चलाउँछ, त्यसमा विच्याटमा चाहिँ नि म्यासेज गर्नु बाहेक अरू केही पनि गर्न पाइँदैन।
नितान्त उनीहरू कामसँग जोडेका छन् र पैसासँग जोडेका छन्। टिकटक विश्वभरि बजारमा बेचेका छन्, त्यसबाट पैसा लिन्छन्, तर उनीहरू चलाउँदैनन्। उनीहरू कति बाटा छन्। तर हामी दिनभरि खाली हुन्छौँ, दिनभरि संवादमा डुल्छौँ। हुँदा हुँदा ब्याङ्कमा काम गर्ने, अरू संस्थानमा काम गर्ने पनि एकछिन काम छोडेर भए पनि टिकटक चलाउँदै बस्ने, घरमा पनि चाहिँ नि आफ्नो काम कारबाही भन्दा पनि टिकटकमा बस्ने पैसाको लोभमा भनेर। भनेपछि हामी चाहिँ नि संयम नहुने, अनि चिनले आफैले उत्पादन गरेर आफै चिज चाहिँ परिवहन ल्याउने,
अनि त्यो चिनको बारेमा मलाई त्यति धेरै केही भन्नु छैन, उसले प्रयोग गर्छ कि गर्दैन, अनि उसले प्रयोग गर्छ कि गर्दैन, तर मार्केटिङ जुन ढङ्गले टिकटकको भएको छ, तथ्याङ्कले पनि त्यही देखाउँछ।
तर उसले उत्पादन गरेको चिज हो नि त यो त।
धेरै जनता यसमा इन्भल्भ छन्, युवा पुस्तादेखि वृद्ध पुस्तासम्म इन्भल्भमेन्ट छन्। तर यसलाई राष्ट्रियता, अखण्डता, सार्वभौमिकता र देशको समृद्धि, सामाजिक न्याय र परिवर्तनको पक्षमा पनि प्रयोग गर्न सकिन्छ, नेगेटिभ मात्रै होइन। त्यसलाई प्रयोग कसरी गर्ने भन्ने सन्दर्भको विषयलाई हामीले ध्यान दिनुपर्छ। अब सरकारले प्रतिबन्ध लगाएको छ र यो प्रतिबन्धले कम्तीमा समाज सुध्रिन्छ, प्रवृत्ति सुध्रिन्छ भन्ने कुरा होइन। हाम्रो आत्मसंयमसहित नैतिक शिक्षा र पारिवारिक वातावरण हुर्किने बढ्ने एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्यौँ भने मान्छे यस्ता गलत प्रक्रिया त लाग्दैन। त्यसकारण सरकारले आफू स्वाधीन आत्मनिर्भर अर्थतन्त्र बनाउने, नेपाली जनता रोजगारी दिने र काममा इङ्गेज गराउने हो भनेदेखि यी चिजको डर पनि मान्नु पर्दैन थियो। यी चिज केही नगर्ने सरकार अनि एउटा टिकटक जस्तो सामान्य सञ्चार माध्यमलाई, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएर म सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्छु, पारिवारिक सद्भाव कायम गर्छु भन्ने कुरा चाहिँ यसको कुनै अर्थ छैन, तुक छैन। त्योभन्दा धेरै चिजहरू छन् त्यसमा।
अब अर्को पाटो, फेरि नेपालमा त टिकटक बन्द भएको होइन, कैयौँ युरोपियन मुलुकहरूमा पनि बन्द छ, छिमेकी देश भारतमा पनि बन्द छ, मुस्लिम कन्ट्रीहरूमा पनि बन्द छ टिकटक हेर्दाखेरि। भनेपछि हामीले त आकाशै खसेको जस्तो गरेर चाहिँ विरोध गरिरहेका छौँ। यसलाई ठुलै मान्नुपर्ने विषय किन भन्थ्यो?
अनि आकाश र पाताल खस्ने गरी होइन विश्वजी, हामीले लोकतन्त्रको सन्दर्भ पक्षलाई कमजोर बनाउँदैछौँ कि भन्ने चिन्ताको कुरा मात्रै मैले गरेको हो।
चिन्ता हो कि राजनीति हो यो?
राजनीति यसमा किन राजनीति? हिजो हामीले आफ्नै नियमन गर्न खोजेका थियौँ, नियन्त्रण गर्न खोजेका थियौँ, तर प्रतिबन्ध लगाएर होइन। हाम्रो पुरानो विधेयक पनि हेर्दा हुन्छ, हामीले निर्देशिका जारी गरेर हामीले ऐनै ल्याएर त्यसको चाहिँ नियमन गर्न खोजेका थियौँ। हो, यस बिचमा चाहिँ किन त्यो चाहिँ दोहोरो मापदण्ड, किन नेपालका राजनीतिक गठबन्धन सरकारले आफूले विगतमा गरेको, हामीले हिजै त्यो यसका प्रयोग चाहिँ बेठिक ढङ्गले गर्छौँ भने यसको नियमन गर्नुपर्छ भन्दा आकाशै खस्छ भनेर वितण्ड मचाउनेहरू अहिले प्रतिबन्ध लगाएर के गर्न खोजेका छन्, के सन्देश दिन छन्? हामीले त खुसी मान्नुपर्छ। हिजो हामीले नियमन गर्न खोजेका थियौँ, अहिलेको सरकारले प्रतिबन्ध लगायो।
अब अर्को सन्दर्भ थोरै संवाद यसै पाटोमा, हरेक देशले कुनै प्रविधि भित्राउनुभन्दा पहिला छलफल गर्छन्, बहस गर्छन्। यो प्रविधि भित्राउनुभन्दा पहिला हाम्रो तयारी के हो त? यो भोलि भित्र चाहिँ यसको प्रभाव र यसले दिन सक्ने सकारात्मक नकारात्मक प्रभाव के के हुन् त भनेर चाहिँ बहस हुन्छ, निर्णायक बहस हुन्छ, त्यसपछि मात्रै भित्राइन्छ। हाम्रो देशमा एकाएक भित्रिन्छन्, त्यसको दुरुपयोग हुन्छ, फेरि चाहिँ यस्तो खालको चाहिँ अप्ठ्यारो अवस्था आउँछ। अहिले टिकटक मात्रै समस्या हुने देशको लागि, फेसबुक लगायत हरेक विषय हाम्रो लागि घाँडो बन्दै गएका छन्। यो बारेमा किन बहस हुँदैन सुरुवातमा? आज हाम्रो देशमा अफिस पनि छैन, न टिकटकको छ न फेसबुकको छ, कसैको पनि छैन जसले नियन्त्रण गरिदिन्छ, जसले चाहिँ नि यो विषयमा चाहिँ काम गरिदिन्छ। तर यो देशबाट पैसा लगिरहेको छ, तर त्यसले आफ्नो कार्यालय राखेको छैन।
एकदम राम्रो प्रश्न उठाउनुभयो र प्रश्न राम्रो मात्रै गम्भीर पनि छ, दूरगामी पनि छ। यसलाई तपाईँलाई धन्यवाद। किन हाम्रो सोसियल सञ्जालहरू जुन ढङ्गले मुलुकको पैसा बाहिर गएको छ, त्यसबाट सरकारले ट्याक्स उठाएर राष्ट्रिय कोषमा उसले जम्मा गर्न सकेको छैन। यो एकदम ठिक कुरा हो। यसलाई नियमनको त यसमा पनि जरुरी छ। दोस्रो कुरा, नेपालको एउटा विडम्बना नै त्यही हो, कुनै पनि प्रविधि, कुनै पनि सञ्चार माध्यमहरू, कुनै पनि एजेन्सीहरू कुनै पनि काम गर्दाखेरि र मुलुकको योजना बनाउँदाखेरि पर्याप्त मात्रामा होमवर्क नहुने, छलफल नहुने, प्लानिङ नगर्ने, एक्सपर्ट टोलीले त्यसमा काम नगर्ने, काम गर्न नलगाउने, नेताहरू नै सबै कुरा जानेको बुझेको भन्ने, कुनै व्यापारी घराना कसैले आएर कन्भिन्स गर्यो भने त्यसलाई नीतिको रूपमा प्रयोग गर्ने जुन खालको अस्थायी र तदर्थवादी चिन्तन छ, यो चिन्तनको कारणले गर्दाखेरि यस्तो खालको बेला बेलामा हामीले समस्या भोगिरहेका छौँ। यसैको निरन्तरताका रूपमा हामीले यी सबै सञ्जालहरूको बारेमा हामीले त्यसरी नै बुझाउनुपर्छ। र अहिले एउटा टिकटकको प्रतिबन्धको मात्र होइन, समग्र सामाजिक सञ्जाललाई राम्रोसँग अध्ययन गरेर र एउटा नेसनली जनमत तयार गरेर, जनताको जनमत तयार गरेर हाम्रो नेसनल हाम्रो देशभक्तिपूर्ण सोच र मान्यता र नेपालको समृद्धि र राजनीतिक अस्थिरतालाई मुक्त पाउनको लागि साझा धारणा बनायो भनेदेखि ठिक हुनसक्छ। यसमा सरकारले बहस चलाओस्, अगाडि बढाओस् र यी सामाजिक सञ्जालहरूलाई पनि करको दायराभित्र ल्याओस् भनेर भन्न चाहन्छु म।
एउटा सन्दर्भ जोडिहाल्छु। हाम्रै सहकर्मी साथीको चाहिँ नि फेसबुक ह्याक भयो केही दिन अगाडि मात्रै। ह्याक भएपछि ह्याकरहरूले चाहिँ नि साथीसँग जोडेका साथीहरूबाट पैसा मागे। साथी अप्ठ्यारो छन् कि भनेर चाहिँ सबैले पैसा पनि दिए, तर वास्तवमा त्यो ह्याक भएको रहेछ। धेरैले पैसा दिए। त्यस्ता काम देशभरि थुप्रै भइरहेका छन्। त्यसपछि उहाँ चाहिँ प्रशासनसम्म पुग्नुभयो, नेपाल प्रहरीसम्म पुग्नुभयो। नेपाल प्रहरीले पनि केही पनि नगर्न सक्दो रहेछ। त्यसपछि नेपाल प्रहरीले चाहिँ निवेदन कहाँ पुर्याउँदो रहेछ? सिङ्गापुर। यसको कार्यालय सिङ्गापुरमा रहेछ। अब त्यो सिङ्गापुरबाट चाहिँ त्यो काम गर्ने चाहिँ महिनौ लाग्दो रहेछ, दिनौँ लाग्दो रहेछ। त्यहाँ हुँदासम्म चाहिँ पीडितले त्यो धाउनै छोड्दो रहेछ। भने एउटा केसको बारेमा तपाईँलाई म बताउँदैछु। फेसबुकले पैसा लान्छ, न त्यसबाट राज्यले चाहिँ कुनै फाइदा लिएको छ, र फेसबुकले न कार्यालय राखेको छ न टिकटकले, जसले नियमन गरिदिन्छन्। अनि यस्ता चाहिँ प्रविधि हामी किन चलाइराख्ने अरूको?
ठिकै भन्नु तपाईँले। यी प्रविधि किन चलाइरहौँ भन्ने सूचनाका सञ्चार र मान्छेलाई पारदर्शी गर्ने कुरालाई त्यसलाई अन्यथा मान्नु हुँदैन। तर ठगी
नेपाली जनता ठगेका छन्। मैले तपाईँलाई एउटा सन्दर्भ जोड्दा हाम्रै माउन्टेन टेलिभिजनका सहकर्मी साथीको चाहिँ नि फेसबुक ह्याक भयो, कैयौँले पैसा दिए, उठायो।
बुझेँ, यसलाई दोहोऱ्याउनु परेन। म के मात्रै भन्छु भने यो चोरी ठगी गर्ने कुरा नेपालमा मात्रै होइन, संसारभरि हुन्छन्। ठग र अपराधीहरू संसारभरि। तर ब्याङ्कबाट होइन, एटिएमबाट पैसा चोर्ने पनि आएका छन्। त्यही ठगी र आपराधिक मनोवृत्ति भएका मान्छेहरू नेसनली, इन्टरनेसनली, ग्लोबली छन्। त्यसो ठगी धन्दा लगाएका छन्। त्यो ठगी धन्दा लाग्ने र लगाउने चाहिँ स्वयं त्यस्ता सञ्चार माध्यम मात्रै होइन, के अरे सञ्चार माध्यमका उत्पादक र दर्शकहरूको यसको भागीदारी होइनन्। त्यो समाजको आपराधिक मानसिकता भएका चोर डाका फटाएर मान्छेहरूले त्यस्ता अपराध हरेक ढङ्गले गरिरहेका हुन्छन् है। त्यसको नियन्त्रण उसलाई नियमनको लागि आफूले सोच्नुपर्छ। किनभने ह्याक फेसबुक मात्रै होइन, विच्याट पनि मेरो ह्याक भएको थियो। त्यो पैसा मागेर आएको कुरा पनि थियो। विच्याट ह्याक भइसकेपछि त्यसको सूचना पुर्याउने काम त मैले गरेँ। त्यही पनि विच्याट ह्याक गरेर सम्बन्धित व्यक्तिलाई नसोधिकन पैसा दिने कल्चर पनि त्यो राम्रो होइन। सम्बन्धित व्यक्तिलाई पनि त सोध्नु पऱ्यो नि के भएको हो, कहाँ भएको हो। आज पैसा दिएँ भनेर माग्ने त माग्छन्, थुप्रै मान्छेले मागे मेरो विचार ह्याक हुँदाखेरि मान्छेले भनेको थियो पैसा मागे भनेर। तर दिने नदिने भन्ने कुरा चाहिँ सम्बन्धित सरकारवाला व्यक्तिलाई, चिनेका व्यक्तिले पनि पैसा दिने हो, नचिनेकाले दिँदैन, थाहा पाएको व्यक्तिले दिँदैन। तर कम्ती भेरिफाई गर्नुपर्छ। झन् सञ्चार माध्यमको साथीमा काम गरेको साथी यसमा विज्ञ छन् र अरू दिने मान्छे त एट्याचमेन्ट छ भने सम्बन्धित व्यक्तिलाई के हो भनेर सोध्नुपर्छ। सोधेपछि भेरिफाई हुन्छ। त्यति संयमता र त्यति कुशलता अपनायो भने कोही पनि ठगिनु पर्दैन। त्यस कारण कुनै पनि ठाउँमा ज्यान मार्नु हुँदैन, मरिरहेका छन्, आत्महत्या त्यो गर्नु हुँदैन, गरिरहेका छन्, चोरी गर्नु हुँदैन, डकैत गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, भएन छन्, बलात्कारका घटनाहरू भइरहेका छन्। यस्तो खालको आपराधिक मानसिकता भएका मान्छेहरूको यो समाजमा छन्। त्यस्ता मान्छे ती कुराहरू गर्छन्, कसैले तस्करी गर्छन्, कसैले चोरी गर्छन्, कसैले बलात्कार, कसैले ठगी गर्छन्, सो धेरै छन्। त्यो अपराध हुन्छ भनेर कुनै पनि चिजको घाँटी निमट्नु, एटिएम कार्डबाट पैसा चोरेर एटिएममै प्रतिबन्ध लगाउन सक्छौँ, के अरे उसबाट चाहिँ ई सेवाबाट अरूबाट चाहिँ ठगी भयो चोरी भयो, त्यो यी चिजहरू होइनन्। यी चिजहरूलाई नियन्त्रण नियमन गर्ने र संयमतापूर्वक चलाउने, अपराधीलाई निगरानी गरेर सचेततापूर्ण अघि बढ्ने कुरा पनि हुन्छन्। त्यहाँदेखि संस्था नै बन्द गरेर यसबाट नेगेटिभ आयो र यो बहुत भयावह हो भन्ने कुरा मात्रै राखेर चल्नु हुँदैन भन्ने मेरो मान्यता हो।
म प्रश्न यहीँनिर गर्दैछु, प्रविधियुक्त चाहिँ संस्था खै हामीसँग जसले चाहिँ नियन्त्रण गर्न सक्छ? अघि तपाईँले सबै कुरा जोड्नुभयो। आजको चोरी डकैती भनेकै सामाजिक सञ्जाल हो, यो अर्को दुनियाँ हो, यो छुट्टै संसार हो, आर्टिफिसियल संसार, जसमा चोरी हुन्छ, सबै कुरा हुन्छ, जे पनि हामी देख्न पनि पाउँछौँ, सुन्नु पनि पाउँछौँ। तर प्रविधि सम्पन्न भएका देशका चाहिँ बलिया नागरिक भनौँ, जो चाहिँ सक्षम छन्, ती चोर्न कहाँ आउँछन्? नेपाल जस्तै मुलुकमा जहाँ चाहिँ प्रविधिमा कमजोर व्यक्तिहरू छन्, जसको संयन्त्र कमजोर छ, त्यहाँ पुग्छन् उनीहरू।
यसरी जेनरलाइज नगरौँ। सबभन्दा धेरै निडाडै गोली चलाएर मान्छे त अमेरिकामा मार्छन् नै। यसरी नेपालमा मात्रै होइन, अमेरिकामा चाहिँ एउटा मान्छे भएर चाहिँ स्कुलमा गएर गएर गोली हानेर मारेको घटना पनि त्यत्तिकै छन्। त्यहाँ यसरी यो दुनियाँ आपराधिक कुरालाई यहाँ छन् त्यहाँ छन् भन्ने कुरा होइन। अलिकति के हो भनेदेखि नेपालको सन्दर्भमा चाहिँ मान्छेहरूको नेपालको राजनीतिक अस्थिरता बनाउनको लागि चाहिँ केही तत्त्व छन्। हामी भूराजनीतिक एउटा संवेदनशीलताभित्र छौँ। नेपालमा आफ्नो विचारलाई आयातित गर्न, यहाँको सरकारलाई नियन्त्रण गर्न आफूले ह्यान्डकेप बनाउनको लागि प्रयत्न गरेका धेरै चिज छन्। त्यस्ता चिजहरूले, त्यस्ता मान्छेहरूले नेपालको भूमि प्रयोग गर्छन्। किनभने नेपालमा नेपालको स्वाधीन आत्मनिर्भर अर्थतन्त्र निर्माण भयो भनेदेखि त्यस्ता तत्त्वहरूले खेल्न पाउँदैनन्, चल्न पाउँदैनन्, नेपाल आफ्नो मुठीमा राख्न पाउँदैनन्। त्यसो हुँदाखेरि त्यस्तो नेपाललाई राजनीतिक अस्थिरतातिर धकेल्न आत्मनिर्भर अर्थतन्त्र बन्न निर्णयको लागि चाहना राख्ने मान्छेहरूले यसको चाहिँ आर्थिक र खुला सिमाना भएको कारणले गर्दा यस्ता खालको आपराधिक घटनाहरू भएका छन् र यहाँको अस्थिरता कारणहरू चाहिँ नेगेटिभ होम क्रिएसन गर्ने काममा लगाएका छन्। हामीले क्राउड बिहेभियरलाई कम्तीमा नेगेटिभली चलाउने प्रयत्नहरू भएका छन् सामाजिक सञ्जालहरू मार्फत। यो एउटा पाटो हो है, र यसलाई पोजिटिभली र एउटा सामाजिक परिवर्तन र एजुकेसन रूपमा लिन पनि सकिने स्थिति हो। त्यस कारण यसका कुनै पनि चिजका दुईवटा पाटा हुन्छन्, सकारात्मक नकारात्मक पाटा। हामीले नकारात्मक पाटो चर्चा गऱ्यौँ भने लामो फ्रेस हुन्छ विष्टजी, सकारात्मक पाटो पनि चर्चा गर्ने लामो फ्रेस हुन्छ। त्यसले गर्दा ठिक ढङ्गले प्रयोग गर्ने र हामीले काम ठिक गर्ने र ठिक काम गर्ने
होइन, प्रश्न कहाँनिर मात्रै हो भने हाम्रो संयन्त्र खै त भन्ने कुरा मात्रै हो प्रश्न।
षड्यन्त्र यसको लागि त सरकार हामीले
तपाईँलाई फेरि भन्दैछु, सिङ्गापुर पुग्नुपर्छ हामीले। भोलि यहाँ कहीँ चोरी भयो मैले भने त्यो जुन केस अघि मैले जोडेँ, आजसम्म त्यसको कुनै जवाब आएको छैन, 15-20 दिन भइसक्यो। फेरि पटक हामीले धायौँ, फेरि पनि त्यसको जवाब आएको छैन भने 15 दिनसम्म चाहिने चोरी गर्ने त मान्छे गइसकेको हुन्छ नि त होला नि त।
अब यसको मतलब अब यसको के वकालत म गर्न सक्दिनँ भने काहीँ एउटा अमुक घटनाको कारणले गर्दा सबै सञ्जाललाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्ने कुरामा म समर्थन गर्दिनँ होइन।
यो निकास होइन, प्रतिबन्ध निकास होइन, तर हाम्रो संयन्त्र खै त कति कमजोर छ भन्ने कुरा हो नि त।
अब यो षड्यन्त्रको लागि त्यसको यो अब यो सरकार किन यो अहिले सरकारै छैन मुलुकमा, यो सरकारको असफलता भन्ने भन्थ्यो। सरकार सुशासन छैन, भ्रष्टाचार छ, मान्छेले विश्वास गर्दैन, राजनीतिक अस्थिरता छ, त्यस कारण नियमनको कुरा गर्ने आँट र तागत छैन र सबै यी सामाजिक सञ्जालले जुन ढङ्गले चाहिँ पैसा बाहिर लगिरहेका छन् त्यसलाई नियमन गर्ने करको दायरा ल्याउने क्षमता छैन। त्यसकारण यी चिजहरू सरकारले गर्नुपर्छ। म यो गठबन्धन सरकारलाई त्यो दिशातिर अगाडि बढ्न भन्दछु।
त्यसो अर्को पाटोमा जाउँ। अब मक्सिर 14 गते तपाईँहरूको चाहिँ झुलाघाटबाट अभियान छ, मध्य लोकमार्ग अभियान छ, त्यसलाई तपाईँहरूले समृद्धिसँग जोड्नु भएको छ। ठ्याक्कै भन्नु खोजेको तपाईँहरूले।
होइन, मूल रूपमा यो अभियानलाई एउटा कुरा त यो हाम्रो जुन बाटो लोकमार्ग होइन, पहाडी लोकमार्ग अथवा पुष्पलाल लोकमार्ग, र मूल पक्ष चाहिँ हामीले पहाडबाट तराईतिर बसाइँ सर्ने, राजधानीतिर बसाइँ सर्ने, ती ठाउँ चाहिँ खाली हुने र कहिले पनि के अरे औद्योगिकरण विकास र सहरीकरण पहाडी क्षेत्रमा नहुने जुन एउटा स्थिति छ, त्यसैको परिकल्पना गरेर मध्य पहाडी लोकमार्गको सुरुवात पनि गरिएको हो। र त्यसको नाममा हाम्रो संस्थापक नेता, कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलालको नाममा पनि बनाइएको हो। र त्यो ठाउँमा विभिन्न ठाउँको अध्ययन गर्ने, भ्रमण गर्ने, कुन ठाउँमा सहरी विकास गर्नलाई चाहिँ त्यहाँको हिमालतिरका, पहाडतिरका, तराईतिरका मान्छेहरू त्यहाँ लिएर जान्छ त्यसलाई अध्ययन गर्ने र तराईतिर चाहिँ जुन बाढीको प्रकोप छ, नदी नालाहरूको चाहिँ जुन एउटा चाहिँ माथिबाट ठाडा खरेर खनेर चाहिँ तराईमा जुम्मा भएर चाहिँ जुन बाढीको डुबान भएका छन्, त्यसको डुबानलाई कसरी कुन ठाउँमा पानीलाई चाहिँ डाइभर्ट गरेर चाहिँ कम्तीमा तराई डुबानबाट जोगाउन सकिन्छ, त्यो पानीलाई सिँचाइमा प्रयोग गर्न सकिन्छ, त्यो पानीलाई डाइभर्ट गरेर बिजुलीमा प्रयोग गर्न सकिन्छ, विभिन्न ठाउँ ताल तलैया बनाउन सकिन्छ र ताल तलैया बनाएर तलतिर रिचार्ज, पानीलाई रिचार्ज गर्ने वातावरण तयार गरिन्छ, त्यहाँको जैविकताको रक्षा कसरी गरिन्छ त त्यहाँ सामाजिक जीवनको विषयमा अध्ययन गरेर चाहिँ तिनीहरूलाई चाहिँ कसरी सकारात्मक ढङ्गले चाहिँ उत्पादन र उद्यमशीलतामा लगाउन सकिन्छ, त्यो खालको जागरण गर्न जरुरी छ। यो जागरण अरू अब कसैले गर्दैन, नेपाल मात्रै, नेपाल कम्युनिस्ट पार्टी मात्रै एउटा भरपर्दो विश्वासिलो एउटा तागत हो। यो तागतले कम्तीमा तराई, राजधानी र पहाड र हिमाललाई पनि सँगै जोडेर लिएर जानुपर्छ। कुन कुन मध्य पहाडी क्षेत्रमा हामीले टुरिस्ट हब बनाउन सक्छौँ, कुन कुन ठाउँमा चाहिँ हामीले चाहिँ हर्बल प्लान्टहरू बनाउन सक्छौँ, ती चिजहरूलाई अध्ययन पनि गर्न सक्ने, जनतासँगको सांस्कृतिक र आर्थिक सम्बन्ध जोड्न सक्ने, सामाजिक सद्भाव पनि बढाउन सक्ने, जुन खालको सामाजिक सद्भाव खलिने, धार्मिक सहिष्णुता गुम्ने खतरा छ त्यसलाई नै जोड्ने, तराई पहाड हिमालय जोड्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। यो राजनीतिक अभियान मात्र होइन, यो सामाजिक सद्भाव, सांस्कृतिक अभियान, विकास र समृद्धिको अभियान, सामाजिक न्यायको लागि गर्न सक्ने योगदान र जनताको अनुभवलाई साटासाट गर्ने एउटा अभियानको रूपमा हामीले यसलाई बुझेका छौँ। त्यही अनुसार यो अभियान चलाएका छौँ। यो सामाजिक न्यायको अभियान पनि हो, समृद्धिको अभियान पनि हो र जनतालाई सचेत गर्ने अभियान पनि हो।
त्यसो यो अभियानमा को को सहभागी हुन्छ?
यो अभियान त स्वयं हामी त केन्द्रीयको आयोजकै भयौँ, केन्द्रीय कमिटीका छ, केन्द्रीय कमिटी त 6 गते हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यो बैठकले अझ कार्यविधि तयार गरेर अगाडि आउने छ।
तपाईँहरू पनि जोडिनु भएको छ के छ?
यसमा स्वयं अध्यक्ष नै जोडिनुहुन्छ भने को जोडिन, नेपाल अहिले हाम्रो एमालेका करिब करिब 6 लाख, 5.75 लाख पार्टी सदस्य छन्, ती पनि जोडिन्छन्। पार्टी सदस्य नभएका समर्थक शुभचिन्तक पनि जोडिन्छन्, आम जनता नै जोडिन्छन्। हामी झुलाघाटदेखि चुवा भन्ज्याङसम्म पुग्दाखेरि अनि पश्चिमदेखि पूर्वसम्म पुग्दाखेरि हामीले समग्र नेपाली जनता र यहाँका 124 जनजातिहरू, भाषाभाषीहरू र 10 धर्म मान्ने मान्छेहरू नै आपसमा जोडिन्छन्।
पश्चिमदेखि पूर्व कति दिनको अभियान हो ठ्याक्कै भन्दाखेरि कति दिन लाग्छ?
अब यो ठ्याक्कै हामीले क्यालकुलेसन त गरेका थियौँ कम्ती आधा महिनाको अभियानको रूपमा।
तपाईँहरूले व्याख्या गर्नु भएको छैन खास? 15 दिनमा तपाईँहरूले चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने आकलन छ।
अब आकलन छ, अब त्यसको परिस्थिति अनुसार छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, किन यो हिँडाइ र गराइको बिचमा व्यवहारको बिचमा फरक हुन्छ। त्यसको बारेमा यसमा ठ्याक्कै आधा महिना हामीले सोचेका छौँ, 15 दिन
पश्चिमबाट सुरुवात हुन्छ यसको, झुलाघाटबाट
पश्चिमबाट सुरुवात हुन्छ। अध्यक्ष कमरेड केपी ओलीले यसको सुरुवात गर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ।
ठाउँ ठाउँमा भेला हुन्छ होला। तपाईँहरू
भेला आमसभा सबै हुन्छ बाटामा। जनतासँग संवाद र अन्तर्क्रिया त मान्छे नआए त हुँदैन नै। साम्रो पोइन्ट तोकेका छौँ।
कसरी तोक्नु भएको छ तपाईँहरूले?
होइन, हामीले अघि नै केन्द्रीय कमिटीका उपमहासचिवहरू प्रदीप ग्यावली पूर्वबाट, विष्णु रिमाल पश्चिमबाट गएर त्यहाँका जिल्लाका पार्टी कमिटीहरू त्यो बाटोमा पर्नेहरूलाई ती सबैलाई कहाँ कहाँ आमसभा भेटघाट छलफलको ठाउँहरू हुन्छ ती ठाउँको हामीले पोइन्ट तोकिसकेका छौँ। अब त्यो पोइन्ट चाहिँ हामी 6 गतेको बैठकमा हामी सार्वजनिक गर्छौँ।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
तर यो संवाद लामो भइसक्यो, तर देशले निकास पाउँछ छैन, समस्या कहाँनिर हो?
होइन, तपाईँले ठिकै कुरा भन्नुभयो।
समृद्धिको संवादै मैले त्यो जोड्नु खोजेँ।
संवाद लामो, राजनीति निरन्तर प्रक्रिया पनि हो। मूल रूपमा एउटा विडम्बना छ, नेपालको राजनीतिक विकास, राजनीतिक प्रवृत्ति अहिले नेपालमा 5वटा प्रवृत्ति छन् राजनीतिक प्रवृत्तिको हिसाबले। एउटा समाजवादी प्रवृत्ति, एउटा पुँजीवादी प्रवृत्ति, यो पुनरुत्थानवादी र प्रतिगामी प्रवृत्ति जुन राजावादीहरूले अगाडि सार्न सक्ने, पुँजीवादी प्रवृत्ति मूलत नेपाली काङ्ग्रेस, त्यसको वरिपरि सम्बन्ध भएका पार्टीहरू, समाजवादी प्रवृत्ति नेकपा एमाले, त्यसपछि क्षेत्रीयतावादी र क्षेत्रीयतावादी सोच अहिले छ, त्यो छ, त्यसको अर्को प्रवृत्ति, एउटा जातीय र साम्प्रदायिक प्रवृत्ति छ। यी 5वटा प्रवृत्तिहरू नेपाली राजनीतिमा छन्। अहिले पुँजीवादी प्रवृत्तिकै एउटा घटक आफूलाई प्रतिक्रियात्मक राजनीतिक रूपमा चाहिँ लोक रिझाइको राजनीति पनि चलिरहेको एउटा स्थिति छ। त्यसको राजनीतिक वैचारिक स्पष्टता नभएको कारण त्यो कहाँ उभिन्छ थाहा छैन। यो 5वटा प्रवृत्ति छन् र यी 5वटा प्रवृत्तिहरू नेपालको लागि राजनीतिक चलखेलमा छन्। त्यसले गर्दाखेरि नेपालको संविधानले पनि गठबन्धन बनाउन अनिवार्य शर्त नेपालको संविधान निर्वाचन प्रणालीले अगाडि सारेको छ। यी प्रवृत्तिलाई हामीले 48 सालको जनआन्दोलनपछि एक न एक ढङ्गले अहिले 80 सालसम्म आइपुग्दाखेरि 72को संविधानपछि यी प्रवृत्ति कामयाबी नै भएका छन्। र अहिले एउटा जबरजस्त 7 सालको परिवर्तनपछि नै नेपालका सरकारहरू कहिल्यै पनि 5 वर्ष पुरा गरेनन्। यहीँ हामी यो 35 वर्ष 48देखि 80सम्म आउँदाखेरिको 35, 36, 37 वर्ष पनि नेपालमा धेरै सरकारहरू परिवर्तन भएको छन्। 13वटा 14वटा सरकारहरू परिवर्तन भएको स्थिति छ। गणतन्त्र ल्याइसकेपछि पनि धेरै सरकारहरू फेरिएका छन्। त्यो नै नेपालमा राजनीतिक अस्थिरता छ। हामीले निर्वाचनको बेलामा नेपालको यो राजनीतिक अस्थिरताको अन्त्यको लागि राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ। अब बहु पार्टी होइन, दुई पार्टीमा जानुपर्छ, किन विचारको हिसाबले पुँजीवाद र समाजवादी पार्टी मात्रै हो। अरू जे जे पार्टीहरू बनेका छन् त्यसैको वरिपरि नै हो। पुँजीवादको वरिपरि जातीयता, क्षेत्रीयता, पृथकवादी, लोकप्रियतावादी शक्तिहरू त्यो पुँजीवादकै बाइप्रोडक्टको रूपमा आएका छन् र समाजवादको उसमा अरू धेरै कम्युनिस्ट पार्टीका घटकहरू पनि निस्केका छन्। र यी चिजहरू आफै सिद्धान्तनिष्ठ नेतृत्वले बनाइएका पार्टीहरू छन् अर्काको लाभको लागि। किनभने नेपाल रणनीतिक ढङ्गले विश्वलाई जोड्न सक्न पनि विश्वलाई तोड्न सक्ने ठाउँमा पनि छ। किनभने जुन अहिले चीन र अमेरिकाको जुन खालको वार छ त्यो राजनीतिक प्रतिस्पर्धा छ, वैचारिक प्रतिस्पर्धा छ, सैनिक प्रतिस्पर्धा छ, जमिन जमिनको बिचको प्रतिस्पर्धा, आकाशको प्रतिस्पर्धा, पानीको प्रतिस्पर्धा छ र अर्थतन्त्रको सुप्रिमेसी।
आर्थिक
त्यो प्रतिस्पर्धालाई जमिनबाट अगाडि बढाउन सक्ने महत्त्वपूर्ण ठाउँ नेपालमा छ। किन तिब्बतमा पनि चिनियाहरूको विरुद्धमा विपक्षमा जनमत छ। त्यो तिब्बतमा चिनियाहरूको विपक्षको जनमतलाई पश्चिमा र भारतले संरक्षण दिएर राखेको छ। तर नेपालमा अस्थिरता क्रिएसन भयो, अस्थिर सरकार भयो, आर्थिक आत्मनिर्भर भएन भनेदेखि यहाँका मान्छेलाई चलाउन सकिन्छ, खेलाउन सकिन्छ र आफ्नो अनुकूलतामा अहिले हेरिरहेका छन्। अमेरिका यहाँ सेना लिन चाहन्छ, भारत त हिजो 8 सालदेखि 26 साल सेनै राखेर अभ्यास गरिसकेको मुलुक हो, अझै पनि त्यो आफ्नो ठाउँमा हेर्न चाहन्छ। त्यसकारण भूराजनीतिक कारणले गर्दाखेरि नेपालमा धेरै दल छन्। जहाँ धेरै दल हुन्छ धेरै राजनीतिक अस्थिरता हुन्छ, जहाँ धेरै दल हुन्छ त्यति धेरै विदेशी हस्तक्षेप हुन्छ, जहाँ धेरै दल हुन्छ त्यहाँ कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ, जहाँ धेरै दल हुन्छ त्यसपछि सामाजिक विभेद र अन्याय पनि हुन्छ। यो स्थिति बनाइराख्नु लागि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रिया खेलिरहेका छन्। अहिले त राजावादीहरू विभिन्न नामबाट विभिन्न ब्यानरबाट नै आइरहेका छन्। त्यसले यो स्थिति रहन्जेलसम्म हामी मुलुकलाई अग्रगति दिन सक्दैनौँ। कुनै पनि कुल्ली राजनीतिक नेतृत्वले पनि सोच्न सक्दैन नयाँ दिशा। अहिलेको सरकार त 10 दलको छ, सर्प बिच्छी भ्यागुताका प्रवृत्तिहरू बसेका मान्छेहरू छन्। ती मान्छेहरू नै बनाएका यो सत्तामा बनाएका राखेका के को कारण भने राजनीतिक अस्थिरता खडा गर्न, मुलुक अस्थिरता बनाउन अनि विदेशी हस्तक्षेपलाई मलजुल गर्न खडा गरिएका हुन्। एउटा कुनै विषय राष्ट्रिय राजनीतिको विषय, सार्वभौमिकता र अखण्डताको विषय आउँदाखेरि पनि फरक ढङ्गले हेर्ने जुन स्थिति छ, त्यो स्थितिको कारणले गर्दाखेरि यो सरकार यो राष्ट्रियताको लागि, संविधान रक्षाको लागि, लोकतन्त्रको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि कामै गर्न सक्ने सरकार भएको कारणले गर्दा बहकाउमा उसले निर्णय गर्छन्। त्यही निर्णय गर्नको त्यसैको कारणले गर्दा यहाँ असन्तुष्टि छ, निराशा छ, आर्थिक उन्नति छैन, त्यसपछि परनिर्भरता छ, संस्थागत भ्रष्टाचारका गतिविधिहरू छन् र राजनीतिक सहिष्णुता छैन, अनि जातीय सम्प्रदायवादलाई चाहिँ प्रवर्धन गर्ने, अहिले त राजावादीको नाममा चाहिँ राप्रपाहरू चाहिँ राजालाई बाहिर ल्याएर सडकमा उतार्ने जस्ता प्रवृत्ति भएका छन्। यो सबै निराशाको कारण यो सरकारको कारणले यस्ता कुरा भएका हुन्। यसलाई पार पार्नको लागि अब हामीले मिसन 84 भनेका छौँ। मिसन 84 भनेको दुईवटा राजनीतिक दल राष्ट्रिय शक्तिको रूपमा विकास हुनुपर्छ, एउटा समाजवादी पक्षधर, एउटा पुँजीवादी पक्षधर, र समाजवादी पक्षधरको हामीले नेतृत्व गरिरहेका छौँ र गर्नेछौँ। र आगामी 84मा हामीले दुई राजनीतिक ध्रुवीकरण गर्न सक्यौँ भने यो अस्थिरता अन्त्य हुन्छ। यी तपाईँले भनेका तमाम तटस्थवादी चिन्तन, 6 वर्ष अगाडि एउटा सोच बना, 6 वर्षपछि अर्को सोच बना, डबल स्ट्यान्डर्डको मान्यता राख्नेहरू, कहिले सदन बलियो हुनुपर्छ, संसद बलियो हुनुपर्छ, प्रधानमन्त्री बलियो हुनुपर्छ भन्छन्। प्रधानमन्त्री र सदन बलियो र बहुमत प्राप्त भयो भने त्यसलाई अदालतमा गएर उल्ट्याउने जुन खालको संस्कार छ उन्जेलसम्म तपाईँले भने जस्तो नियमन हुँदैन विष्टजी। त्यहाँ समस्या त्यहाँ राजनीतिक समस्या हो। राजनीतिक समस्याको कारणले गर्दा आर्थिक समस्या, सामाजिक समस्या, नैरता समस्या, विदेशी जाने ताँतीको एउटा स्थिति अर्थ खडा गर्ने समस्या छ। यी समस्याले जोड गर्छ। तपाईँले भनौँ, अहिले तिहारको कुरा गरौँ, फुल, नेपालले फुल उत्पादनमा आत्मनिर्भर भयो, पुग्यो। तर फुल के गर्यो भने आत्मनिर्भर भयो, प्रतिबन्धको हवाई चलाए, त्यत्तिकै फुल इन्डियाबाट लिएर आइयो, नेपालको बजारलाई तहस नहस गरियो, नेपालका फुल बिक्री भएन। जहाँ जहाँ सहर ढङ्गले बिक्री गर्छ त्यहाँ पनि योजनाबद्ध ढङ्गले अर्को ठाउँतिर फुललाई प्रतिबन्ध लगाएर एक ठाउँमा केन्द्रीकृत गरियो। अन्त विदेशी फुललाई अगाडि बढाइयो र नेपालका फुलहरू चाहिँ लाखौँ रुपियाँ नेपाली जनताको चाहिँ फुल चाहिँ नष्ट भयो, बजारमा किनिएन। यसो किन गरिन्छ भने योजनाबद्ध ढङ्गले भारतबाट आयात भएका त्यसलाई प्रोत्साहन गर्ने व्यापारीहरूले नेपालको फुललाई चाहिँ अहिले असफल बनाएपछि अर्कोपल्टदेखि नेपाली जनताले फुल लाउँदैनन्।
लाउँदैन,
त्यसो उनीहरूको व्यापार चलिन्छ। कहिलेकाहीँ तरकारीहरू बाटा फालिन्छ नि, त्यो पैसा दिएर फाल्न लागेको हो योजनाबद्ध ढङ्गले। के अनि दुधहरू फालिन्छ, त्यो पैसा दिएर फाल्न लागेको योजनाबद्ध। के भाष्य निर्माण गर्ने, केही गर्दा नै हुँदैन, के गर्नु यहाँ बसेर भन्ने खालको नैराश्य मानसिक सिर्जना गर्नको लागि खेलिरहने तत्त्वहरू नेपालमा छ। त्यो त खालि व्यापारिक स्वार्थको कारणले गर्दा भारतीय व्यापार र भारतीय संस्थान पछि त्यसमा लागेका छन्, त्यसलाई मलजल दिने नेपालका नीति निर्माता लागेका छन्। त्यो नीति किन लागेका छन् भने त्यो नीति निर्माताहरू नै त्यो राज्यमा सरकारको नेतृत्व गर्न पनि उनीहरूले बनाइदिएका made in Bharat, made in Europe र अमेरिकाले बनाएका सत्ता छौन्जेल नेपालको स्वाधीन अर्थतन्त्र र अखण्डतालाई चुनौती बनेको स्थिति यस्तो हो। त्यसैको कारणले गर्दाखेरि राजावादीहरू र विदेशी प्रतिक्रियावादीहरू
सल्लाह लागेका छन् तपाईँहरूको सल्लाह।
सल्लाह गरे के अरे प्रचण्डलाई एउटा सल्लाह दिन्छन्, के अरे शेरबहादुरलाई अर्को सल्लाह दिन्छन्, अनि राजालाई राजा समर्थलाई अर्को सल्लाह दिन्छन्। अनि तिनीमा उनीहरू भरोसा गरेर नेपालको सार्वभौमिकता, अखण्डता र नेपालको लोकतन्त्र र संविधानको विरुद्धमा कुनै न कुनाबाट चाहिँ उनीहरू यहाँ चलखेल गरेर नेपाल सधैँ अस्थिरता खडा गर्छन्। त्यसकारण यो अस्थिरताको लागि दुईटा दल विशेष नेकपा एमाले राष्ट्रिय शक्ति निर्माण बलियो भएर नयाँ ढङ्गले अगाडि बढेको खण्डमा यो मुलुकमा तपाईँले भनेको जस्तो हरेकका संयन्त्र बन्ने विधि ढङ्गले सरकार सञ्चालन गर्ने स्थिति तयार हुन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि यो सरकारबाट यो मैले जतिसुकै भने पनि यो सरकार उ गर्दैन, काम गर्न सक्दैन, यसको क्षमता छैन।
तपाईँ पुरानो नेता हो, पुरानो मन्त्री पनि भइसक्नु भएको छ, पटक पटक मन्त्री पनि हुनुभएको छ। तपाईँसँग लामो इतिहास छ नेपालको र नेपाली जनताले तपाईँहरूलाई पटक पटक अवसर पनि दिएको छ र देशलाई विकास गर्नुहोस् भनेर। कहिले कता तपाईँलाई व्यक्तिगत रूपमै सोद्धाखेरि पार्टीगत एउटा संवाद होला, तपाईँ पनि अब पाको भइसक्नुभयो, अवसर पाउँदा पाउँदै पनि हामीहरूबाट कमजोरी भएको होइन तपाईँहरूलाई लाग्छ लाग्दैन?
स्वाभाविक हो, कमजोरी नहुने त प्रश्नै छैन। मैले कमजोरी हुनुको तत्कालीन कारण पनि छन्, आधारभूत कारण पनि छन् र हाम्रा स्वभावगत प्रवृत्तिगत कुराहरू पनि छन्, हाम्रो व्यक्ति केन्द्रित राजनीतिक दलका महत्त्वाकांक्षाहरू पनि छन् र नेताहरूका महत्त्वाकांक्षा नै, र नेपालको विशिष्ट खालको चाहिँ एउटा सामाजिक वातावरण छ। यी सबै चिजहरू यसमा जिम्मेवार छन्। र अहिलेसम्म मैले 35 वर्षसम्म त नेपालका दलहरूले राजनीति गरेका छन् एक्लो ढङ्गले। अघिल्लो 12 वर्ष राजाले नेतृत्व गरे पनि होइन, बाँकी समय त दलहरूले नेतृत्व गरेका छन् होइन।
तर प्रभाव त नेताहरूकै थियो नि त त्यो समयमा पनि।
त्यो स्थिति हुँदाखेरि दलहरू पुरै रूपमा के अरे जिम्मेवार छैनन्, दलहरूले चाहिँ यसमा चाहिँ कमी गरेका छैनन् भन्ने कुरै होइन। मैले कमी भएको कारणले गर्दा त्यो कुरा उठाएका हौँ। हामीले बहु पार्टी निर्माण र जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल र नेपालको भू राजनीतिक संवेदनशीलता हेर्दा जुन खालको अस्थिरता बनाउने प्रवृत्ति छ, त्यसको लागि नेपालका राजनीतिक दलहरू जो सिद्धान्तनिष्ठ छन् उनीहरूले माटो, संविधान अनि हाम्रो स्वाभिमान, हाम्रो स्वत्व, हाम्रो आत्म अर्थतन्त्रतिर ध्यान दिनुपर्छ, त्यसको आधारमा अगाडि बढ्नुपर्छ। यो स्थिति तयार गर्नको लागि हामीले 74मा प्रयत्न गरेका थियौँ। पार्टी निर्माण पनि, एकता पनि गऱ्यौँ, बहुमत पनि प्राप्त गऱ्यौँ। त्यसलाई देख्न चाहने शक्तिहरूले पार्टीबिचको अन्तर्विरोध छँदैछ, अन्तर पार्टी पनि अन्तर्विरोध सिर्जना गरेर पार्टी फुटाउने, त्यति मात्रै होइन विपक्षमा बसेको सरकारलाई सरकारको केन्द्र भागमा अदालतलाई प्रयोग गरेर ल्याउने स्थिति बन्यो। 74देखि 76 77को स्थितिमा जनता नयाँ खालको विकासका गति र एउटा नयाँ सन्देश पनि दिएको थियो, राजनीतिक अस्थिरताको होइन बात पनि तयार भएको थियो। त्यसलाई उल्ट्याउनको लागि कति खालका चाहिँ चलखेल भए इतिहासले मूल्याङ्कन गर्नेछ। यो स्थिति छ। यो स्थितिबाट राजनीतिक नेतृत्व एउटा चाहिँ कम्तीमा राजनेताको रूपमा चाहिँ विकास गर्ने, राष्ट्रको लागि त्यसरी चिन्तन गर्ने नेतृत्व नहुन्जेलसम्म यी कुरा भइरहन्छन्। त्यसो भएको कारणले गर्दा हामीले आह्वान गरेको यी सबै अभ्यास हामीले गऱ्यौँ। जनतालाई निराश हुने काम राजनीतिक दलका कारणले र हाम्रो व्यवहारले पनि गरे। अब यसको अन्त्यको लागि एउटा राष्ट्रिय शक्ति, दुईटा राष्ट्रिय शक्ति बनेर एउटा प्रतिपक्ष र एउटा सत्तापक्ष भएर जानुपर्छ। यसको लागि वातावरण बन्नुपर्छ। अनैतिक, अराजनीतिक र विचारविहीन गठबन्धन बनाएर मुलुकलाई अगाडि बढाउन सकिँदैन। यसले जनताको निराशतालाई पनि एउटा निराशालाई अन्त्य गरेर एउटा चाहिँ उत्साह र सकारात्मक वातावरण पनि ल्याउन सक्दैन। त्यसकारण राजनीतिक लडाइँ र सङ्घर्षपछि पनि राजनीतिक नेतृत्व र एउटा राष्ट्रिय शक्तिको निर्माण जरुरी रहेछ भन्ने कुरा चाहिँ अहिले देखिएको छ। त्यसले मात्रै मुलुकलाई स्थिरता दिन सक्छ। र जनता पनि
तपाईँहरू 2084को चाहिँ अभियानमा हुनुहुन्छ, तर कैयौँ के भन्न थाल्यो भने अहिले सडकदेखि सदनसम्म पनि केही व्यक्तिहरू बोल्न थाले। अझ तपाईँकै पार्टीभित्र, काङ्ग्रेसकै पार्टीभित्र, माओवादीकै पार्टीभित्रका व्यक्तिहरू पनि हिन्दू राष्ट्र ल्याउनुपर्छ, हिन्दू राज्य कायम गरिनुपर्छ, राष्ट्रता ल्याउनुपर्छ भन्ने वकालत पनि बढ्दै गएको छ। अझ सडकमा हेर्ने भने त मक्सिरमा घोषणा गरेका छन्, 84 होइन, सक्षम 80 भित्र नत्र 81 वयस हामी जसरी भए राजा ल्याउँछौँ भने चाहिँ उकालत हुन थाल्यो। अर्को पाटो हेर्ने हो भने तपाईँहरू मान्न तयार हुन्छ त्यो फरक पाटो होला। दिन प्रतिदिन राजाप्रतिको चाहिँ आस्था घट्नुपर्ने ठाउँमा बढ्दैछ।
तपाईँले यो आस्था, जनताको समर्थन भन्ने कुरा
किन बढ्यो भन्ने कुरा त आउला नि त।
मैले भने नेपालको राजनीति क्राउड बिहेभियरले घर गर्छ। नेपालको सामाजिक सम्बन्धहरूमा विभिन्न खालका प्रभावहरू छन् र राजतन्त्रको प्रभाव बढेको भनेको राजतन्त्र फर्काउने भनेको म तपाईँलाई के भन्न चाहन्छु भने राजा 243 वर्ष नेपालमा शासन गर्यो राजतन्त्रले। त्यति बेला उसँग सेना पनि थियो, सुरक्षा निकाय उसको हातमै थियो, संवैधानिक परिषद पनि उसको हातमा थियो र सदन र सत्ता पनि उसको हातमा थियो। त्यति बेला जनताको आवाजमै हामीले राजतन्त्र ढालेका हौँ। अहिले राजतन्त्र र राजा कुनामा बसेका छन् अनि केही आसेपासे र हिजोका पूर्व पञ्चहरू र अहिले केही निराश भएका मान्छेहरू जो मूलत नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने आवाज कहाँ उठ्छ? योगी आदित्य के के भनिन्छ नि उत्तराखण्डको मुख्यमन्त्री हो, त्यसको पहेँलो खादी लाएर पहेँलो वस्त्र लाएर उनले भन्ने गर्छन् अनि यहाँ मान्छे चलाउने गर्छन्। अनि विश्व हिन्दू महासङ्घ भनिन्छ, त्यो भारतको केन्द्रबिन्दु बनाएर यहाँ बसेको छ। त्यो भारतलाई यहाँ हिन्दू राज्य चाहिएको छ। उनी भारतलाई चाहिँ हिन्दू बनाउन सक्दैन, हिन्दू राज्य बनाउन सक्दैन, ऊ चाहिँ धर्मनिरपेक्ष। नेपाललाई चाहिँ बनाएर चाहिँ यहाँको सामाजिक सद्भाव खलबलियोस् र संविधान उल्टियोस् भन्ने चाहन्छन्। त्यो संविधान उल्टेपछि मात्रै राजतन्त्र आउँछ भन्ने उनीहरूको दिमागमा छ। त्यस्ता तत्त्वहरूले यहाँ चाहिँ लगानी गरेका छन्। हेर्नुहोस्, त्यहाँको राज्य सम्प्रति भाजपा त्यसको एउटा राजनीतिक प्रवक्ता हो। यी सबैको के अरे सङ्घ, के अरे एउटा स्वयंसेवक सङ्घ भन्ने छ, के जनसङ्घ छ, के छ के छ, के थुप्रै धार्मिक संस्थाको साझा प्रवक्ता अथवा मेरो शब्दमा भने विभिन्न धार्मिक अतिवादीहरूको साझा प्रवक्ता बीजेपी हो। बीजेपीको लागि चाहिँ टिका लाउन आज पुग्छिन् त्यहाँको विदेश सचिव गरी विदेशको प्रमुखलाई, त्यसगरी हाम्रो गङ्गा दाहाल प्रचण्डहरू र त्यसपछि देव गुरुङहरू, पम्फा भूषालहरू त्यहाँ पुगेर चाहिँ आशीर्वाद दिएर चाहिँ यहाँ सत्ता चलाउने सपना देख्छन्। यो दास मानसिकता रहन्जेलसम्म त अनि यहाँ त थुप्रै सत्तामा बसेका गणतन्त्रवादीहरूको त्यो दास मानसिकता छ भने यहाँका साना साना भोलि टाक्रेहरूको त्यो दास मानसिकता भइहाल्छ। त्यसले गर्दा नेपालमा विभिन्न समूहहरू, विभिन्न सामाजिक संस्था, धार्मिक संस्था बनाएर त्यहाँ चाहिँ लगानी गरेर नेपालको राजनीतिक अस्थिरता बनाइराख्न र नेपालको राजनीतिक रूपमा चाहिँ हिजो नेहरूले हिमालय आफ्नो सीमा भनेको कुरालाई पुरा गर्न अहिले वाजपेयी, अहिले चाहिँ मोदीजीहरू र उसका समर्थकहरू त्यही ढङ्गले हिमालयलाई चाहिँ आफ्नो सिमाना बनाउने, चिनसँग आम्ने सामने लड्ने र यो अहिले बफर जुन नेपाललाई सखा पार्ने योजनाभित्र छन् त्यो योजना बनाउनलाई कहिले राजालाई उठाउँछन्, कहिले चाहिँ बहुदलवादी नेतालाई उठाउँछन्, कहिले काङ्ग्रेसका नेतालाई उठाउँछन्, कहिले प्रचण्डलाई उचाल्छन् अनि मुलुकलाई चाहिँ अस्थिरता खडा गर्नेछन्, कहिले कुनै व्यक्तिलाई उचालेर चाहिँ यहाँ गणतन्त्र ल्याउने सपना पालेर जनता परिचालन गरेर अस्थिरता खडा गर्ने काम गर्छन्, कहिले जातीय र साम्प्रदायिक दङ्गा र हिंसा फैलाउने काम गर्छन्। त्यसैले यी चिजहरू भनेका अस्थायी चिज हुन्। अब मुलुकमा राजतन्त्र फर्किने सम्भावना छैन, यो चियानमा गइसक्यो। र राहुल संस्कृत्यानले हिजो राहुल संस्कृत्यानले भन्नुभएको छ अब 21औं शताब्दीमा राजतन्त्र किताबको पानामा हुन्छन्, भारतीय एउटा सांस्कृतिक विद्वानले भन्नुभएको छ। नेपालमा राजतन्त्र अब किताबको पन्नामा हो। राजतन्त्र बिउताउन हुर्काउने लाई चाहिँ यो सबै अहिले चाहिँ नेगेटिभ नकारात्मक वातावरण तयार गर्ने यो सरकार जिम्मेवारी छ। यसलाई नियन्त्रण नियमन गर्न सक्दैन सरकार अनि प्रचार गर्छ। यसलाई त कानुनी ढङ्गले, किन संविधानको विरोध गर्न त के हुन्छ, संविधानको विरोध गर्ने त त्यही कुरा गर्नु, त्यही अनुसारको कारवाहीको दायराभित्र लिनु पर्यो नि। संविधान विरोध गर्ने, अस्थिरता खडा गर्ने, अराजकता खडा गर्ने, यहाँसम्म कि श्रीमान गम्भीरलाई राष्ट्रिय गानाका रूपमा बजाएर चाहिँ हिँडिरहेको मान्छे दिनदाडे छोड्ने, दिन व्यवस्था गर्ने जुन अहिलेको स्थिति छ त्यो स्थिति भनेको मुलुकमा सरकार छैन। यदि सरकार छ भने पनि मैले एउटा सञ्चार माध्यममा भनेको थिएँ, अहिलेको प्रचण्डलाई उनको 32 सिट छ, 32ले काङ्ग्रेस र अरू गठबन्धनको आधारमा सरकारमा बनाइदिएको छ। गठबन्धनले पनि आफ्नो उता पुगेन, के अरे 138 पुगेन, त्यसपछि उपेन्द्र यादवलाई त्यसपछि समावेश गर्नु पर्यो, अरू दलहरूलाई समावेश गर्नु पर्यो। यदि प्रचण्डलाई म अब बाँकी अवधि के अरे काङ्ग्रेससँग आधा आधा समय बाँड्नुपर्छ, सरकार बनिन्छ, त्यो पनि सिद्धिन लागेको छ, तँलाई अब 5 महिना 5 वर्ष प्रधानमन्त्री बनाइदिन्छु भन्यो भनेदेखि उहाँले हिन्दू अधिराज्य पनि स्वीकार गर्न तयार हुनुहुन्छ। त्यस कारण प्रचण्ड जस्तो व्यक्ति मुलुकको प्रधानमन्त्री हुँदाखेरि अनि काङ्ग्रेस जस्तो शक्ति चाहिँ गठबन्धनमा रहँदाखेरि अनि क्षेत्रीय र साम्प्रदायिक तागतहरू चाहिँ त्यहाँभित्र रहँदाखेरि मुलुकले बिहोर्ने त यही दशा हुन्छ।
अघि तपाईँले के एउटा महत्त्वपूर्ण तपाईँले सन्दर्भ जोड्नुभयो, राजाको कालमा चाहिँ नि सेना राजाको अन्डरमा थिए, संसद उहाँकै अन्डरमा थिए भन्ने तपाईँले व्याख्या गर्दै गर्दाखेरि त्यसकारण राजतन्त्र आउनु सक्दैन अहिलेको यो अवस्थामा, सबै हाम्रो हातमा छ भनेर तपाईँले जवाब दिँदै गर्दाखेरि तपाईँले भन्नु खोजे जनताको हातमा छ भन्नु खोज्नु भएको छ होला। तर अहिलेको बेसलाई आधार मान्ने हो भने सर्वोच्च अदालतले चाहिँ नि माधव कुमार नेपाललाई अनुसन्धान गर भनेर आदेश दियो, कसैले टच गर्न सकेनन्। बाबुरामलाई अनुसन्धान गर भने त्यसलाई पनि अनुसन्धान गर्न सकेन। दिन दहाडै मान्छे काट्न चाहिँ नि मन लाग्दै चाहिँ नि बाहिर निकालिदिए। टिकापुरको घटना जघन्य अपराध हो भने चाहिँ भन्यो, त्यसमा पनि छुटी दिए। आइजिपी चाहिएपछि आफ्नो अनुकूलमा ल्याउने, न्यायालयमा जोसुकै पनि मान्छे पठाउन मिल्ने, फेल गरेर पनि फेरि पनि ती मान्छेलाई चाहिँ न्यायाधीश बनाइने, अख्तियारमा आफ्नै मान्छे भर्ती। अनि कहाँनिर चाहिँ नि तपाईँले भने जस्तै चाहिँ नि सिन्डिकेट छैन भनेर त मान्दैन आम जनताले।
होइन, मैले त्यही त भने, मैले त्यही भने यी स्थिति छ। किनभने अहिले सरकार विहीनताको स्थितिबाट अराजकता र विधिको शासन नभएको कारणले गर्दा यी चिजहरू भए।
अनि कसरी गणतन्त्र टिक्छ त भने यो आधारमा?
गणतन्त्र नेताहरूको नेतृत्वमा जनताको साथमा आएको गणतन्त्र हो। अहिले पनि गणतन्त्रको पक्षधर जनताको ठुलो सङ्ख्या छ, किनभने सदियौँदेखि जन्मदै वंश परम्पराले राजा हुने प्रक्रिया अब 22औं शताब्दी लाग्दै गरेको समय कुनै पनि विश्वका जनताले यसलाई स्वीकार गर्ने ठाउँ छैन, स्वीकार गर्दैन।
होइन, राजतन्त्र संवादको विषय होइन, गणतन्त्र कहाँनिर छ भन्ने कुरा त संवाद गर्नु पर्ला नि त हामीले।
अनि त्यो छैन। त्यसैले नेपालमा अहिलेसम्म दुईटा शक्ति मात्रै नेपालको प्रमुख शक्ति हुन् अहिलेको देखेको। एउटा नेकपा एमाले, राष्ट्र, राष्ट्रिय जनता र संविधानको रक्षालाई अहिले नेपाली सेना हो। अरू सबै त विघटित अवस्था हुन्, पार्टीका नामका हुन् कि जेसुकै हुन् संस्थाहरू। यी दुईटा संस्थालाई कमजोर बनाएर मुलुकलाई चाहिँ पराधीन बनाउन र यसको साथमा चुलो दिने प्रयत्न विभिन्न नाममा, चाहे राजाको नाममा, चाहे धर्मको नाममा, चाहे सम्प्रदायको नाममा, चाहे कम्युनिस्टको नाममा, प्रचण्ड जस्ता कम्युनिस्टको नाममा अथवा पुँजीवादकै नाममा यी कुराहरू भइरहेका छन्। यी चिजहरूलाई हामीले पराजित गरेर दुईटा शक्तिलाई जोगाउनुपर्छ। एउटा नेपाली सेना जोगाउनुपर्छ, अर्को चाहिँ कम्तीमा नेकपा एमाले जोगेर मुलुकको नेतृत्व गर्नुपर्छ।
फेरि यसमा के जोड्नु मन लाग्यो मलाई,
आजको आवश्यकता हो।
यसमा थप केही व्याख्या गरिदिनु मन लाग्यो, तपाईँले प्रश्न पारिदिनु होला। 17 वर्षमा हामी पार गर्दा गर्दाखेरि 80 वर्षमा पुग्दाखेरि, अहिले 80को दशकमा पुग्दाखेरि झन्डै 24 खर्ब चाहिँ ऋण छ अहिले। एउटा नेपालीको काँधमा 80,000 पुगेको छ तत्कालकै डाटा हेर्ने हो भने। आज लाखौँ युवा नेपालमा छैनन् जो आज देशलाई आवश्यक थिए। आज त्यस्ता कुनै चाहिँ ठुल्ठुला उद्योग कल कारखाना देशमा सुरुवात पनि भएको छैन। हाम्रो देशको उत्पादन के हो भन्दाखेरि हाम्रो कुनै पहिचान छैन। कहिलेकाहीँ चामल नआए पनि भारतलाई भन्छौँ हामी चामल पठाइदिए है, चिनी पठाइदिए है, सियो पठाइदिए है भनेर सबै कुरा मगाउनु पर्ने। तर ती बिचमा चाहिँ नेताहरूको चाहिँ हेर्ने भने आलिसान घर काठमाडौँमा छन्। प्राय नेताहरूको चाहिँ नि लाइफ निकै सफल भएको छ यी बिच पेरिफेरीमा हेर्ने भने। देश मात्रै नबनेको देखिन्छ हेर्दाखेरि भनेपछि मान्न तपाईँले कुरा नमान्न पनि सक्नुहुन्छ होला। तर गणतन्त्रवादीले गरे के त 17 वर्ष भन्ने कुरा र फेरि तपाईँले संविधान बोल्न पायो भन्नुहुन्छ होला, यो त सामान्य कुरा त हो नि एक हिसाबले त।
होइन, तपाईँले भन्नुभयो राजनीतिक क्रान्ति भनेको एउटा माध्यम हो र सामाजिक आर्थिक रूपान्तरण उन्नति नभइकन समाजमा राजनीतिक स्थिरता, आर्थिक स्थिरता र सामाजिक न्याय स्थापना हुँदैन, यो तथ्य हो। हामीले राजनीतिक क्रान्ति गऱ्यौँ तर आर्थिक क्रान्ति गरेर बाँकी नै छ। हामीले हाम्रो दस्तावेजमा लेखेका छौँ, उसमा लेखेका छौँ हामीले आर्थिक क्रान्ति अहिलेको आवश्यकता हो। त्यसैको आधारमा हाम्रो पार्टीले राष्ट्रिय आकाङ्क्षाको रूपमा आर्थिक समृद्धि र खुसी नेपाली सुखी नेपाली भनेर र समृद्ध नेपाल भनेर हामीले राजनीतिक अभियान र नाराको रूपमा नै अगाडि सारेका छौँ। ती आधारमा तपाईँले भनेको कुरामा मैले दुई मत राख्दिनँ। त्यसैले अहिलेको चुनौती मैले भने अहिलेको चुनौती स्वाधीन, किनभने अहिलेको प्रवृत्ति र मलजल के छ भने दुध मिल्काएर अनि यहाँ पाउडर किन्नुपर्ने, अनि यहाँको तरकारी काटेर भारतीय फलफुल किन्नुपर्ने, यहाँका फुललाई अप्ठ्यारो, नेपाली उत्पादनलाई अप्ठ्यारो परेर निराशा तयार गर्ने, यो तपाईँले भनेकै उद्योग धन्दालाई पनि त्यही ढङ्गले ल्याउने र यहाँको उद्योग धन्दाको कस्ट प्रोडक्सन बढी हुने र बाहिरको ल्याएर सस्तो बनाउने, यहाँ धाराशाही भएपछि फेरि महँगी बढाउने, यो तमाम खालको चाहिँ जुन स्थिति हामीले भोगिरहेका छौँ त्यसमा अर्को एउटा क्रान्तिको आवश्यक छ। त्यो राजनीतिक र सांस्कृतिक क्रान्ति, त्यो चाहिँ आर्थिक क्रान्तिको जरुरी छ। त्यसकारण त्यो आर्थिक क्रान्तिको लागि कम्तीमा अहिलेको राजनीतिक निरन्तर 7 सालदेखि अहिलेसम्म राजनीतिक अस्थिरता भएको छ। त्यो राजनीतिक अस्थिरताको अन्त्यको लागि दुई ध्रुवीय राजनीति र राष्ट्रिय राजनीतिक शक्तिको विकास र अनि मुलुकको विकृत विसङ्गतिको विरुद्ध चाहिँ एउटा चाहिँ प्रहार गर्दै अगाडि बढ्नुपर्ने आवश्यक छ। त्यसको लागि अरू सबै संस्थाहरू चाहिँ कमजोर बनाउने प्रयास त भएछन् तपाईँले भने जस्तै। त्यसमा अहिले अब बाँकी रहेको दुईवटा संस्था नेकपा एमाले, किन नेकपा एमालेको विरुद्धमा जुन खालको प्रहार विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट, विभिन्न व्यक्तिबाट, स्वयं सरकारमा बसेका प्रधानमन्त्रीबाट, स्वयं संसदबाट जुन ढङ्गले प्रहार भइरहेको छ र यो शक्ति चाहिँ के छ, नेकपा एमाले चाहिँ कुनै पनि विदेशी र बाह्य शक्तिबाट परिचालित छैन। यो बलियो हुन्जेलसम्म विदेशी आफ्नो आकाङ्क्षा, कालो आकाङ्क्षा पुरा गर्न सकिँदैन, अमेरिकी सेना यहाँ राख्न सकिँदैन, भारतीय हस्तक्षेपलाई यहाँ बढावा दिन सक्दैन र जुन हाम्रो भारतीय सीमा मिचिएको छ त्यसको विरुद्धमा आवाज उठाउँछ, नेपाली सीमा फिर्ता गर्नको लागि, कब्जा गरेको सीमा फिर्ता गर्न चाहिँ ऊ आफ्नो बलियो भयो भनेदेखि त्यसको लागि चाहिँ आवाज बुलन्द गर्छ, एउटा लडाइँ लड्छ, मोरल लडाइँ लड्छ भन्ने भएको कारणले गर्दा अहिले सबै ढङ्गले गणतन्त्रको अथवा काङ्ग्रेस र माओवादीको विरुद्धको प्रहार होइनन्, अहिले नेकपा एमालेको विरुद्धको प्रहार छ। यसले गर्दा नेकपा एमाले त्यो राष्ट्रिय शक्ति भएको स्थापित भएको छ र मुलुक नेकपा एमाले जगाउँछ। त्यसको लागि नेपाली सेना पनि बलियो सुदृढ हुनुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो। त्यसको आधारमा समाजलाई अगाडि बढाउन सक्यौँ भने विष्टजी, हामी यी सारा विकृत विसङ्गति अन्त्य गरेर अगाडि बढ्न सक्छौँ। हामी कुनै पनि अहिले जानेर होस् नजानेर होस् जुनसुकै नाटक गरेर सर्वदलीय बैठक बसाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नि रक्षा गर्नुपर्छ भनिरहेर जुन नाटक गरे पनि प्रचण्डजीको अवसरवादी चरित्र द्वैतपनको कारणले गर्दाखेरि उनले कहाँ गएर आफूलाई अवसारण गर्छन् टुङ्गो छैन। त्यसकारण काङ्ग्रेस पनि त्यसैको पछि लागू भएर चाहिँ आफ्नो राष्ट्रिय शक्ति निर्माणमा लागेको छैन। ऊ पनि साना दल छ, आत्मसमर्पण गर्दै उसले चाहिँ आफ्नो राजनीतिक सत्ता प्रधानमन्त्रीको ख्वाब देखेर 7औं 6औं 8औं पटक प्रधानमन्त्रीको ख्वाब देखेर मुलुकलाई जुन बन्धक बनाउने प्रयत्न गरेका छन्, यसमा नेपाली काङ्ग्रेसले सोच्नुपर्छ र
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो नेकपा एमाले कसरी अगाडि बढ्छ र सामाजिक सञ्जाल माथिको सङ्कुचन त्यसमै खुल्ला गर्नुपर्छ। अन्तिममा
सङ्कुचन खुला गर्ने, सङ्कुचन गर्नुपर्छ तर प्रतिबन्ध लगाउनु हुँदैन। नियमन र नियन्त्रण भनेको सङ्कुचन गर्नु हो, अराजकता हुन नदिनु हो। त्यसलाई कानुनले त्यसको चाहिँ रेगुलेसन गर्नुपर्छ, नियमित ढङ्गले ल्याउनुपर्छ। कुनै पनि चिजलाई प्रतिबन्ध, हामीले राजनीतिक दललाई प्रतिबन्ध लगाउँदैनौँ भनेका छौँ, हतियार नउठाएछन्, ऊ जुन छन् हामीले उसमा राखेका छौँ। त्यसो भएको कारणले प्रतिबन्ध होइन, हामीले नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र यिनलाई यी सबै सामाजिक सङ्घलाई पनि करको दायराभित्र, कानुनको दायराभित्र लिएर चलाउँ भने हाम्रो सुन्दर, कुन देशले के प्रतिबन्ध लगायो भने हामी उदाहरण खोजिनु पर्दैन।
नियमन हुनुपर्छ, राम्रो प्रभावकारी हुनुपर्छ।
नेपाल चाहिँ यस्तो देश हो, सबलाई नियमन गरेर त्यो एउटा सांस्कृतिक ढङ्गले, सामाजिक ढङ्गले र वैदिक ढङ्गले एउटा अनुशासित मुलुक हो, लोकतन्त्रको अनुशासित लोकतन्त्रको रूपमा त्यो दिशातिर मुलुकलाई लिएर जान प्रयत्न गर्नुपर्छ।
हस्, यो समय संवादको लागि धन्यवाद, धेरै शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु।
म अन्तिममा यो आजदेखि सुरु भएको जुन छठ पर्व, यो छठ पर्व मधेस तराईको विशेष होइन, नेपाली जनताको जनजीवनको नेपाली सांस्कृतिक चाडको रूपमा जसरी दसैँ तिहार छन्, त्यो छठ पनि नेपाली सांस्कृतिक चाडको रूपमा आएको छ। म सबै छठ पर्वलाई आफ्नो पर्व मनाउने आम नेपाली समुदायलाई हार्दिक मङ्गलमय शुभकामना, प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। धन्यवाद।
तपाईँलाई पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजको संवाद हामीले सामाजिक सञ्जालमा सरकारले गरेको प्रतिबन्धको बारेमा बढी बहस गऱ्यौँ र पछिल्लो राजनीतिक घटनाक्रम पनि संवाद गऱ्यौँ। हो, कुनै पनि प्रविधिमाथि कुनै सङ्कुचन होइन, नियमन र निगरानी गरिराख्नुपर्छ। यो पाटोमा सरकार जान सक्नु पर्थ्यो, तर टिकटकमाथि प्रतिबन्ध भएसँगै अहिले चर्को बहस हुन थालेको छ। यो पाटोमा सरकार गम्भीर हुनुपर्छ, यसको निकास खोजिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।